हामी राजदल बस्ती। बुबो कहाँ भन्यो, कहाँ बोलायो? एमकेमा आउँछ खै। स्वागत छ फेरि पनि तपाईँहरूलाई युट्युब च्यानल गाउँले भ्लगमा है। आज चाहिँ तपाईँहरूलाई फेरि पनि हामी आज चाहिँ जिपी कमिटी भनौँ, हाम्रो पहिला क्षेत्रीय कमिटी थियो, हाम्रो किराति खम्बु राईको चाहिँ आज एउटा योभन्दा जनवरी 14 तारिक चाहिँ हाम्रो साकेला उधौली पूजा छ। त्यो उधौली पूजाको लागि चाहिँ आज हामी राजदल बस्ती शाखालाई भेट्न जाँदैछौँ र त्यहाँको चाहिँ एउटा ग्राउन्ड खेल मैदानमा चाहिँ यो पालि साकेला पूजा गर्ने भन्ने निर्णय गरेको छौँ। र आज चाहिँ हामी त्यहाँ सबै क्षेत्रीय कमिटी जिपी कमिटीको चाहिँ सबै बालासनदेखिको लिएर तिनटै कमानको चाहिँ आज हामी कहाँ हो तिनटै कमानको चाहिँ आज हामी सबै जिपी कमिटीको चाहिँ राजदल बस्ती जाँदैछौँ। राजदल बस्तीमा चाहिँ गएर चाहिँ हाम्रो जुन चाहिँ यो पर्व छ, कल्चरल एउटा उधौली पूजा भन्छौँ हामी है, राई जातिको हाम्रो खम्बु राईहरूको। त्यहाँ चाहिँ हामी एउटा खेल मैदानमा एउटा पर्मिसन जस्तो पनि हो, त्यहाँको शाखा हाम्रो जुन चाहिँ राईहरूको शाखा छ त्यहाँ पनि उहाँहरूलाई पनि भेट्ने भनेर चाहिँ हामी जाँदैछौँ। अनर्थ नसम्झिदिनु होला, किनभनेदेखि हाम्रो राईहरूको मात्रै देखाउँछ, एउटा राईको मात्रै उहाँहरूले एउटा भ्लगमा हाल्ने गर्छ भन्ने चाहिँ होइन है। र म एबिसिडी डल्लै नै हाल्ने गर्छु। मेरो चाहिँ भ्लगमा चाहिँ कस्तो हुन्छ भने चाहिँ सबै हुन्छ, गाउँलेदेखिको लिएर सबै नै सासमिस म देखाउँछु है। र आज चाहिँ अब यो पनि एउटा गाउँले नै हो नि त, हाम्रो एउटा क्षेत्रीय एउटा साकेला पूजा उधौली हो हाम्रो। अब यो एउटा गर्नै पर्ने हो, नगरी पनि हुँदैन नि त। यसले चाहिँ हाम्रो एउटा राईहरूको चाहिँ कल्चरले मागेको हो नि त यो कि, त्यसले गर्दा तपाईँहरूमाथि चाहिँ एउटा सार्वजनिक गर्दैछु, हेर्दै गर्नुहोस् तपाईँहरूले के कस्तो लाग्छ तपाईँहरूलाई। अहिले चाहिँ हामी भेट भयौँ। आज चाहिँ हामी शाखा राजदल बस्ती होइन, राजदल बस्ती चाहिँ गयो हुँदैछ हो।
म राजस्थल बस्ती।
तर राजदल बस्तीमा गएर चाहिँ आज भेटघाट र उनीहरूको शाखाहरूसँग होइन, शाखाहरूसँग चाहिँ भेटघाट गर्ने हो।
शाखाहरूसित।
हामी चाहिँ यो रिन्टङको एउटा भाग राजदल बस्ती हो, बिच मिडल पर्छ यो चाहिँ गाउँ चाहिँ। विशेष हाम्रो यहाँ हाम्रो बुबु गोपाल बुबु, हामी जम्मा आज कतिजना, छजना सातजनाको टोली चाहिँ आज हामी राजदल बस्ती शाखा खबर गर्नुभयो।
सातजनाको टोली, सातजना।
राजदल बस्ती भयो है, प्रितम दाला भयो होला है,
राजस्थल बस्ती भयो। प्रितम बाबुलाई रेडी छ उनीहरू।
उनीहरू रेडी छ है।
त्यही हो विशेष अब यो आगामी 14 जनवरीको दिन 2000 होइन
हजुर,
25मा अब यो हाम्रो गोराबारी मार्गेस्टप जिपी तत्त्वावधानमा चाहिँ अब यो एउटा भव्य रूपमा हाम्रो किराती खम्बु राईको एउटा मान चाडै भनौँ, उभौली।
मानचाड हो, उभौली।
अन्त उभौली पर्व योपालि चाहिँ अब हामीले यो राजस्थल बस्तीको खेल मैदानमा अब गर्ने एउटा जमर्को कसेका छौँ।
हजुर,
त्यही सिलसिलामा चाहिँ आज अब यो राजस्थल बस्तीको गाउँ यो ग्रहण चाहिँ राजस्थल बस्ती अधीनस्थ पर्दो रहेछ। त्यसैले गर्दा उहाँहरूको गाउँलाई पनि यसो हामी भेटघाट गर्ने एउटा पर्मिसन लिनु पऱ्यो हामीले श्रद्धापूर्वक।
हो
र त्यहाँको हामी एउटा खम्बु हाम्रो परिवारसित साथसाथै समाजका कतिजना व्यक्तित्वहरूसित पनि श्रद्धापूर्वक भेटघाट गर्नुको लागि चाहिँ आज हामी एउटा जिपी समितिको एउटा टोली, 7जनाको टोली चाहिँ हामी जाँदैछौँ। जसमा अब हाम्रो सभापति सचिव हुनुहुन्छ तिलक बाबु, हाम्रो गोपाल काका हुनुहुन्छ, त्यसरी नै हाम्रो सुकराज निसा हुनुहुन्छ, त्यसरी नै हाम्रो एमपी मामा हुनुहुन्छ, त्यसरी नै हाम्रो बस्ती गाउँ शाखाका सभापति सचिव हाम्रो रोशन बाबु र निलन बाबु हुन्छ र म स्वयं पनि छु र आज त्यही अनुसारले आज हामी गएर अब के कसो हुन्छ होइन, त्यो बातचित गरौँ न।
जाँदैछु है। हजुर हुन्छ। घरमै छ?
यहाँ हो तिम्रो
यहाँ हाम्रो बुबु तिलक बुबु चाहिँ यहाँ तल रहेछ, अघि आएर बसेको रहेछ नि त हो।
कहाँ हो, यहाँ रहेछ?
सर यहाँ रहेछ नि त। म हानिदिउँ बल्ब, म हानिदिउँ,
म तपाईँ के पो हेर्नु न,
म किपर सक्दैन नि त।
म हुन्छु नि।
ल लु त,
खै लु हेरौँ न अवश्य। ल एकताल खै सर्ट हेऱ्यो भने कति कस्तो चाहिँ रहेछ।
भयो त भयो नि।
बढी बोजू तगडा रहेछ।
मेरो जग्गामा हान्नु, उनीहरू चाहिँ धान धुनु, के न मलाई चाहिन्छ न उनीहरूलाई चाहिन्छ। माया मारेको।
जो खै हो एमके मामा चाहिँ? एमके मामा चाहिँ खै?
खोइ हाम्रो
चाहिँ अहिले राजदल बस्ती घरमै छौ? ठिक बज्छ त अन्त।
यहाँ सर, यहाँ गर्नुभयो।
कहाँनिर हौ बुबु? कहाँ भन्यो, कहाँ बोलायो?
हामी त यता तलबाट गएको हुन्थ्यो नि। यसो गरेर यसो जानु न, यहाँनिर ग्राउन्ड छ कि सानो, त्यहाँ गर्नु न, त्यही चाहिँ बनाएको ल।
चाहिँ राजदल बस्ती चाहिँ आइपुग्यौँ हामी अहिले।
उयोबाट जाँदा हुन्छ। हजुर, म भर्खर आएको थिएँ।
यो प्रितम दा घर। हामी राजदल बस्तीमा चाहिँ आइपुग्यौँ।
को भएर कुर्सी छैन न।
ल त अहिले हामी राजदल बस्ती पनि आइपुग्यौँ। यसको घर पनि बनाउँदो रहेछ, खुसी लाग्यो। यसको घर चाहिँ अब दामी डिजाइनको घर बनिँदो रहेछ। यसको घर बनाउनेहरू चाहिँ गत्तालो गत्तालो रहेछ। पञ्च दाजु पनि रहेछ यहाँ। कति भयो, कतिको यो है? कतिको?
12 बाई 11।
12 बाई 11। राजदल बस्तीमा पनि मजा मजाको घरहरू बनिएको छ है। अन्त पञ्च दाजु ठिकै छ अहिले? ठिकै छौ? मिस्त्री भएछौ? मिस्त्री भएछौ? राम्रै छ, राम्रै भएछ।
मिटिङमा त मान्छे छैन त हौ।
गरेको छौँ र हामीले अब यहाँनिर हामीले लास्ट इयर पनि हामीले तल हामीले बेल्टार त्यसमा हामीले गर्दाखेरि हामीलाई धेरै यातनाहरू भोग्नु परेको छ, किनकि हाम्रो समुदाय त्यहाँ बेल्टारमा अलिकति अल्प भएको कारणले गर्दा हामीले धेरै कुरोको एकदमै अभाव भएको छ। र हामीले पुरा पुरा आशा गरेको छौँ कि यहाँनिर हामीले गर्दा चाहिँ हामीलाई राजदल बस्तीको समाजदेखि लिएर सबै राजदल बस्तीको किराँती खम्बुहरूले सबले हामीलाई सहयोग पुऱ्याउँछ भन्ने हेतुले चाहिँ हामीले यस जग्गालाई चाहिँ हामीले छनौट गरेको छौँ। र यसपालिको अब मैले अगुवाई मैले यो कुरो राखेको थियौँ कि हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तो हो, यस्तो हो कि हामी किराँती खम्बुहरूको चाहिँ नयाँ साल हो।
हाम्रो चाहिँ किराँती खम्बुहरूको चाहिँ नयाँ साल सुरु हुन्छ माघदेखि चाहिँ। र यो माघे सङ्क्रान्तिलाई चाहिँ हामीले के गर्छौँ, हामीले माघे सङ्क्रान्तिको दिन हामीले एउटा साधारण रूपमा हाम्रो गाली सरप बगाउने कुरोहरू पनि मैले अस्ति प्रस्तुत गरेको थिएँ है। र गाली सरप बगाउने कुरोहरूमा हामीले खोलामा गएर गाली सरपहरू बगाउने काम गर्छौँ। त्यसमा कुनै प्रकारको हिंसात्मक कुरोहरू चाहिँदैन हामीलाई। हाम्रो जहाँ चाहिँ हामीले माथि हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ प्रताप सर हुनुहुन्थ्यो, उहाँ अहिले प्रेसिडेन्टमा हुनुहुन्न। उहाँको आदेशअनुसार चाहिँ हामीले चाहिँ कस्तो पाराले चाहिँ गाली सरप बगाउनु पर्छ भन्ने कुरोमा चाहिँ कस्तो गरेको छौँ भने हामीलाई कुनै प्रकारको नरहत्या, कुनै बलिहरू चढाउनु पर्दैन। त्यस गाली सरप गर्दा चाहिँ हामीले परिवारको प्रत्येक परिवारको एक एकवटा सलेदो एउटा दुनामा र घरको पित्रकोठाको एक चिम्टी माटो, पित्रको चुलाको एक चिम्टी माटो हालेर प्रत्येकको आफ्नो जति 5जना परिवार छ भने 5वटा सलेदोमा चाहिँ हामीले चाहिँ त्यो खोलामा हामीले गएर सङ्कल्प गरेर जुन दिन चाहिँ हामीले के गर्छौँ, बिहानै गएर हामी एकदमै कुनै कुरो ग्रहण नगरिकन हामीले त्यसलाई हामीले बगाउने गर्छौँ। त्यसमा बगाउनुको अर्थ चाहिँ के रहेछ भने हामीले घर परिवारमा आफ्नो शाखा सन्तान दाजुभाइमा एक प्रकारको मनमिटाउहरू हुन्छ। कोही कोही बेला आवेशमा आउँदा हामीले गाली गरेको हुन्छौँ, हामीले तोङ्रासो मर्दा च्यान भनेको हुन्छौँ। अब त्यो कुरोलाई चाहिँ हामीले के भन्छ, गाली मात्रै होस्, यसलाई चाहिँ सराप नहोस् भन्ने खालकोले हामीले त्यो बगाउने एउटा त्यो माघे सङ्क्रान्तिको एउटा त्यो चाड पनि छ है। र योपालि एकदमै चाड हामीले साकेला एकदमै राम्रो समय गरेको छौँ। एक्चुअली साकेलाको समय चाहिँ गइसक्यो, खासमा हो भने चाहिँ हामीले कहिले मङ्सिरमै गर्नुपर्छ, तर अब हाम्रो त्यस्तै कारणवशले गर्दाखेरि अलिकति ढिलो हुन गएको छ है। र त्यसलाई पनि हामीले अब यहाँबाट भरपुर हामीले चाहिँ सोचेको छौँ राजदल बस्ती र बस्ती गाउँबाट चाहिँ हामीले धेरै सहयोग पाउँछौँ भन्ने आशा गरेको छौँ। र हाम्रो अब यो नयाँ नयाँ कुरोहरू पनि यहाँनिर अब थप्नुहुन्छ, हाम्रो आउँदो वक्ताहरूले हामीले तपाईँहरूलाई जनाउनेछन्। र पनि हामीले त्यहाँ गएर खोलामा पूजासुजा गरेर आएर यहाँनिर हाम्रो गर्नु सकिन्छ। र अब यसमा चाहिँ सबैको सहयोग हुनु पऱ्यो नि त फेरि। र एउटा प्रेसिडेन्ट, सेक्रेटरी र हाम्रो केसियरलाई मात्रै जिम्मा दिएर उहाँले गर्छ नि नभनेर हामी चाहिँ एकअर्कामा चाहिँ अब हातेमालो गरेर चाहिँ उसले त्यो गऱ्यो भने म त्यो गर्छु भन्ने खालको कुरो हुन्छ। लास्ट इयर हाम्रो अलिकति मिलेन भन्दा हुन्छ, सबै मिलेकै हो, तर हामीले अलिकति अन्य जग्गा गरेको कारणले गर्दा चाहिँ भने अब योपालि चाहिँ हामीले त्यहाँबाट हामीले धेरै ज्ञान पाएको छौँ कि यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ भनेर है। हामीले के के को अभाव भयो। आलाङ।
र हाम्रो पूर्व वक्ताले रमेश दाजु जिपी उपसभापति उहाँले साह्रै राम्रो यो विषय राख्नुभयो। मलाई यो उहाँले यो गाली सराद भन्नुमा चाहिँ मलाई महाराष्ट्रबाट धेरै कुरो जानकारी भएको थियो। मलाई धेरै खुसी लाग्यो। यो पहिलातिर हाम्रो गाली सरादबारे चाहिँ मलाई पनि त्यस्तो ज्ञान थिएन।
जाने
महाराष्ट्रबाट दिदीहरूले भन्नुहुन्थ्यो यसो यसरी बगाउनु, यसो गर्नु, त्यो एकदमै राम्रो लाग्यो। किन सालभरिमा हामीले के के गरेको हुन्छौँ होइन, रिस झैँ झगडा गरेको हुन्छ, त्यस्तोहरू नहोस्, सराप जस्तो चाहिँ नलागोस् यो भनेर चाहिँ बिहानको जाने चाहिँ सल्लाह दिनुभएको एकदमै राम्रो।
राजदल बस्तीका हाम्रा खम्बु राइपाहरूप्रति आभार प्रकट गर्दै
सुन्नु होइन नि।
म सबैलाई सेवान्ने भन्न चाहन्छु। म मात्र नभएर सम्पूर्ण जिपी समिति, हाम्रो गोराबारी मार्गस्टोक जिपी समिति किराती खम्बु राई सांस्कृतिक संस्थानको तर्फबाट सम्पूर्णलाई म सेवान्ने भन्न चाहन्छु।
हुन्छ बिस्कुट हुन्छ चोस।
र विशेष गरी खट्नेछौँ। जसरी हाम्रो जिपी समितिको साथीहरू विगत।
र मानिक बुहारीले दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
चाहिँ है फिजिकल्ली हुन्छ कि होइन, त्यो हिसाबले पनि हामीले सहयोग चाहिँ गऱ्यौँ बेलटारमा।
यो आदरणीय बुबुहरू, प्रितम बुबु, दिलीप बुबु र हाम्रो जति पनि अग्रज हाम्रो यहाँ हाम्रो बाङ्गाहरू हुनुहुन्छ, कोकाहरू हुनुहुन्छ, सम्पूर्णलाई हामी जिपी समितिकोबाट सेवा सबैलाई विशेष।